उहाँले चाहिँ प्रहरीलाई झपार्नुभयो, थर्काउनु भयो भनेर एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो र त्यो सत्य तथ्य के हो, आउनुहोस् हामी उहाँहरूसँग थोरै कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद धन्यवाद।
अब हिजो चाहिँ तपाईँले प्रहरीलाई थर्काउनु भयो भनेर एउटा भिडियो भाइरल भइरहेको छ, के गर्नुभएको थियो सर प्रहरीलाई?
त्यो पछिको मात्रै त्यहाँ घटना खिचियो कि त्योभन्दा अगाडि खिचिएको थिएन। त्यहाँ चाहिँ प्रत्यक्षदर्शीहरू पनि त्यहाँ के के कुरा लेख्नु भएको छ त्यहाँ भएको घटनाहरू होइन। जस्तै म लगायत थुप्रैले त्यहाँ सोधेको थिएँ क्या, कति समय लाग्छ के लाग्छ त सोद्धाखेरि एक चाहिँ तपाईँहरूले चाहिँ सही समय इन्फर्मेसन गर्नु भएन, वैकल्पिक बाटो चाहिँ रोजिन्थ्यो भन्ने कुरा हो। अर्को कुरो चाहिँ तपाईँहरूले चाहिँ कति समय लाग्छ खोल्नु, यो समय नर्मली सोध्दै गर्दा उहाँले झर्की थर्की गरेर चाहिँ बोल्नु भएको थियो। त्यो कारणले गर्दा त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने कुरा होइन, त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने कुरा होइन।
अहिले चाहिँ एउटा सांसद भन्दैमा त्यसो तपाईँले दादागिरी देखाउनु भयो, एउटा सांसद हुँदै भनिरहेछन्, अहिले व्यापक मिडियामा तपाईँलाई ट्रोल बनाइँदैछ।
र दादागिरी देखायो हो, त्यही त हो। त्यो यो चाहिँ गलत। हिजो मैले त्यहाँ त्यति धेरै त्यो विषयलाई उठान नगरेको भने तपाईँको त्यहाँ कतिवटा गाडी बगाउँथ्यो, तपाईँले हेर्नुहोस् त। त्यत्रो मैले त्यो विषय उठान गर्दा गर्दै त बेलुका 8-9 बजीतिर चाहिँ बेपत्ता गाडीहरू त्यहाँ चाहिँ उद्धार गरेको थियो क्या। त्यहाँ मालवाहक गाडी कति डुबे, पीडा भोग्ने मान्छेलाई पो थाहा छ त होइन र। बाहिर हल्लै गरेको भरमा चाहिँ जे पायो त्यो बोलेर त भएन नि। त्यो कारणले गर्दाखेरि त्यति मैले उठान नगरेको भने त्यहाँ धेरै गाडीहरू हिजो बगाउने अवस्था थियो। मैले फेसबुक स्ट्याटसमा लेखेको छु, यहाँले हेर्नुभयो होला। चाहिँ समथिङ 150-200वटा 300वटा गाडी अलपत्र छ, चारवटा जाँदा सशस्त्र परिचालन गरेर उद्धार गरेर मैले भनेको छु होइन। त्यस्तो ठाउँमा त त्यत्रो जोखिमयुक्त ठाउँमा कम्ती त्यत्रो जोखिमै जोखिम छ त्यहाँ हेर्नुहोस्। त्यस्तो जोखिम ठाउँमा चाहिँ कम्तीमा उद्धारको निम्ति सशस्त्र प्रहरी खटाउनु पर्थ्यो, प्रहरीहरू अलिक बढी खटाउनु पर्थ्यो, सूचना जारी गर्नु पर्थ्यो। कम्तीमा त्यहाँ 200-300 गाडी थियो, मान्छे अलपत्र 12-1 बजीको घाममा चाहिँ टनटन घाममा चाहिँ अवस्थामा थिए होइन। त्यो कारणले गर्दाखेरि नागरिकको पक्षमा बोले आउँ मैले। त्यसमा मैले के भनेको छु भने मलाई कसैले पनि सम्मान गर्नु पर्दैन, संसद भएर सम्मान गर्नु पर्दैन, तर एउटा चाहिँ सामान्य नागरिकको हिसाबले सबैले सम्मान गर्नुपर्छ होइन।
तपाईँले त्यो बोलेको पनि त्यो आइरहेको छ, सामान्य नागरिकलाई पनि सम्मान गर्नुपर्छ आइरहेको छ।
हो, त्यही बोलेको छु नि मैले होइन, सम्मान गर्नुपर्छ नि होइन, सम्मान गर्नुपर्छ नि। एउटा ठुलो बडा देख्ने बित्तिकै नमस्कार गर्ने अनि सानो तिनो हेपेर त भएन नि होइन। सबै आम नागरिकले गर्ने व्यवहार चाहिँ हामी सबैले गर्ने व्यवहार एउटै हुनुपर्छ। हामी तपाईँको ल एउटा इक्जाम्पल मानौँ, ठुलो मान्छेले नमस्कार गर्नुपर्ने, सानोले हेप्नुपर्ने जुन चरित्र छ नि त्यसको अन्त्य हुनुपर्छ होइन। त्यो कारणले गर्दाखेरि नेपाल थोकमा त्योभन्दा उता मलाई लाग्छ त्योभन्दा उता 3टा कम्ती चेकपोस्ट हो।
कुन ठाउँमा चाहिँ त्यो घटना थियो, कुन ठाउँको? नेपाल त
त्यो चेकपोस्टमा जाने गाडी गराएको भने वैकल्पिक बाटो अपनाउँथ्यो होला मान्छेले। त्यो हिजो गाडीमा चाहिँ घन्टौँ त्यहाँ चाहिँ तपाईँको मृत्युको मुखबाट त मान्छे चाहिँ तर्पेर बस्नुपर्ने अवस्था थिएन नि त, हुन्थ्यो हुँदैन थियो नि त। त्यो कारणले त्यत्रो ठुलो इस्यु बनाउनु पर्ने अवस्था छैन।
खासमा त्यो घटना चाहिँ के थियो, मान्छेले त्यो घटनै बुझेन नि, तपाईँले थर्काएको मात्रै बाहिर आयो कि अरू पुरा के थियो त्यो सबै बाहिरै आएन?
यस्तो थियो। एउटा कुरा तपाईँलाई यहाँ म पढेर सुनाइदिन्छु ल। एकजना लेख्नुहुन्छ, के लेख्नुहुन्छ भने नि म तपाईँलाई यहाँ थोरै सुनाइदिन्छु ल। त्यहाँको प्रत्यक्षदर्शी एकजनाले के लेख्नु भएको छ नि यहाँ तपाईँलाई म सुनाइहालेँ है। उहाँले के लेख्नु भएको छ भने खोटाङ जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सांसद आरेन राई र नेपाल प्रहरी बीच भएको संवाद अहिले निकै चर्चामा आइरहेको छ, जो हिजो बिपी राजमार्ग अन्तर्गत पर्ने रोसी खोलाबाट बिग्रँदा नेपाल थोक आसपास भएको थियो। हिजो हामी गाडीमा थियौँ, उहाँ कोही कोही प्रहरीले जाम कति बेला खुल्छ भन्दै सोध्न आउने जाने गरेको देखिन्थ्यो र टन्टलापुर घाममा कोही गाडीमै कोही अलिक शीतल खोज्दै भित्रतिर आमाहरू छटपटाइरहनु भएको थियो। त्यतिकैमा निकै हल्ला सुनियो, हेरेको आरेन राई हुनुहुँदो रहेछ। प्रहरी साथीहरू निकै चर्को स्वरमा सबैलाई अहिले खुल्दैन, कति लाग्छ थाहा छैन, साइडमा बस्ने जस्ता कुरा गरिरहेको देखिन्थ्यो। त्यति बेलासम्म आरेन राई नम्र भएर बोलिरहेको देखिन्थ्यो। जब प्रहरी साथीले त्यो नम्रताको निकै फाइदा लिनु सुरु गर्नुभयो तब आरेन राईसँग आउनुहुने अरू दुईजना पुरुष हुनुहुन्थ्यो, उहाँहरूले प्रतिक्रिया दिन थाल्नुभयो र साम्य नभएपछि मात्रै आरेन राईले जुन भिडियोमा आएको क्लिपहरू छन् तब बोलेको हुन्। तर यसले टोटमोट व्यङ्ग्यको साथ भाइरल देखिन्छ। यसको प्रत्यक्षदर्शी उहाँलाई चिन्ने थुप्रै हुनुहुन्थ्यो, जसमध्ये म पनि एउटा गाडीमा थिएँ। हामी सबै स्वाभिमान सबै इज्जत खोज्छौँ, इज्जत साथ बाँच्न चाहन्छौँ। यति भन्दै गर्दा अरूलाई इज्जत गर्दा न आफूलाई इज्जत मिल्छ भने कसैले भुल्नुहुन्न। जो आरेन राईले पनि यही समाजको उपज हुन्। सार्वजनिक पद धारण गर्नु, सामाजिक काम गर्ने, राजनीति गर्ने भन्दैमा हरेक ठाउँमा गल्ती उसैको हुन्छ भएको नराम्रो पक्ष जसै उनीहरूले लेख्नु भएको छ होइन।
त्यो त प्रत्यक्षदर्शीको हो नि त। त्यो कारणले गर्दाखेरि त्यहाँ प्रहरीको दोष न हाम्रो दोष, त्यो परिस्थिति त्यस्तो भइदियो एक चाहिँ होइन। उहाँले टाइममै खबर गरिदियो भने त्यो हुँदैन थियो क्या। र
जुन तरिकाले भाष्य बनाएको छ तपाईँ चाहिँ आफ्नो पावरको चाहिँ त्यो चाहिँ।
त्यसमा सत्यता छैन। ए त सुन्नु न हौ, मलाई सांसद हुने कसैले सम्मान गर्नु पर्दैन क्या, तर एउटा सामान्य नागरिकले सम्मान गर्नुपर्छ क्या। त्यो समाज निर्माण गर्न चाहन्छु म चाहिँ होइन। कसैलाई ठुलो बडा भन्दा नमस्कार गर्नु पनि सानोलाई हेप्ने यो किसिमको चाहिँ सधैँ म त तपाईँको समानतामूलक समाज निर्माण गर्न चाहने मान्छे हो, यसको अगेन्स्ट भन्छु म।